हाई गाइस, सम्पूर्णमा टिकाराम कान्छो भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँहरूकै चिर परिचित मित्र टिकाराम थापा। धेरैले मेरो भ्लग सायद हेर्नुभएको छ होला। हेर्नुभएको व्यक्तिहरूलाई लगभग मेरो परिचय लगभग नाम मैले खुलाइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने म चाहिँ अहिले रोजगारीको सिलसिलामा युरोपको रोमानिया देशमा छु। आज मैले मेरो कम्पनी चाहिँ विशाल लोजिस्टिक SRL हो, यो सप्लाई कम्पनी हो। धेरै इष्टमित्रहरूले म त्यही कम्पनीमा आउँदैछु, के कस्तो छ सेलेरी हैन, ड्युटी कस्तो छ, कमाइ कस्तो छ भन्ने कुराहरू विविध कुराहरू चाहिँ कमेन्ट गरिरहनु भएको छ। मैले योभन्दा अगाडिको भ्लगमा पनि धेरै धेरै मैले बुझाउने प्रयास गरेँ, सायद धेरैले बुझ्नु होला र कतिपयले बुझ्नु भएको छैन भने आजको टपिक रहेको छ यसै कम्पनी अन्तर्गत रहेर विशाल लोजिस्टिक SRL कस्तो कम्पनी हो, यसले कस्ता कस्ता काममा लगाउँछ अनि सेलेरी कस्तो छ, बसाइ कस्तो छ भन्ने बारेमा यी कुराहरूमा म रहेर आज म तपाईँलाई खुला रूपमा एकदम प्रष्ट रूपमा तपाईँलाई म बुझाउन गइरहेको छु। कृपया यो भिडियोलाई मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु नभुलिदिनु होला है त।
बिगेर सानो।
आजको टपिक्सतिर आजको टपिक रहेको छ यस युरोपको रोमानिया देशमा रहेको यो विशाल लोजिस्टिक SRL company के कस्तो कम्पनी हो, यसले के कस्तो काममा लगाउँछ, ड्युटीमा लगाउँछ, सेलेरी तलब के कस्तो छ, यी विविध विषयमा रहेर तपाईँमा म आज प्रष्ट रूपमा बुझाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला है त। अब ढिलै नगरी लागौँ आजको विषयतर्फ। यो विशाल लोजिस्टिक SRL भन्नाले यो कम्पनी चाहिँ एउटा सप्लाई कम्पनी हो। यसले चाहिँ यसको कन्ट्याक्ट चाहिँ वायर हाउसमा छ। विभिन्न वायर हाउसमा यसले नेपाली कामदारहरू, अन्य इन्डियन कामदारहरू, बङ्गलादेशी कामदारहरू, युक्रेन कामदारहरू यसले त्यहाँनिर लगेर दिने गर्दछ। यसको यो कम्पनीमा अब सेलेरी के कस्तो छ, कमाइ के कस्तो छ भन्ने बारे तपाईँको अब एक घन्टा बराबर योभन्दा पहिलो भिडियोमा मैले भनिसकेको छु। हामीले एक घन्टा काम गरे बापत 3.5 युरो, अर्थात् यहाँको चाहिँ लेइ नै चल्छ, रोमानियन लेइ 3.5 जस्तो 3 युरो भन्छ। रोमानियन लेइमा कन्भर्ट गर्दा त्यही हो हामीलाई चाहिँ पाउने यस्तै 17.5 यस्तै लेइ पर्न जान्छ। यसरी स्पष्ट हुनुहोस्। तपाईँले महिना दिन कति गर्नुभयो त, कति घन्टा गर्नुभयो? 20 दिन गर्नुभयो कि कुनै दिन 20 दिन पनि हुन्छ, महिना छोटो छ भने, अलि लामो महिनाहरू छन् 22 दिन, त्योभन्दा अलि लामो महिना एकदम लामो महिनामा भनेको 23 दिन, त्योभन्दा बेसी हुँदैन ड्युटी। कहिलेकाहीँ अब कम्पनी अलि अब सिजनमा, आजभोलिको चाहिँ यो अफ सिजन हो रहेछ है यो जाडो मौसममा, तर कपडाको वायर हाउसहरू त अब चलेको छ, सिजन हो अहिले त। लगभग अरू अन्य अन्य काम भनेको अब अफ सिजन नै रहेछ। म चाहिँ अहिले कोलकातामा गर्छु, अहिले यहाँ कोलकातामा धेरै मान्छे घटाएको छ, त्यसरी नै तपाईँले हिसाब गर्न सक्नुहुन्छ। अब 20 दिन गएर नि त्यही 2200 होइन, 23 दिन गएर नि तपाईँको अब 2400, 2400-2500 यस्तै आउँछ। फुटकार छोडेर, फुटकारको बारेमा त योभन्दा पहिलो भिडियोमा नि मैले त हजुरहरूलाई बताइसकेको छु। फुटकार भनेको तपाईँले काम गरे बापत काममा जानु भएन, कम्पनीले पठाएन भने त्यो रुममा बसेको पाउनुहुन्न, न सेलेरी पाउनुहुन्छ न फुटकारमा तपाईँले पैसा पाउनुहुन्छ। यदि तपाईँले काम गरेको खण्डमा एक दिन बराबर तपाईँको 30 लै यहाँको रोमानियन लै तपाईँको फुटकारमा दिने गर्दछ। 20 दिन काम भयो भने तपाईँको 20 30 कति 600 तपाईँको फुटकारमा आउँछ।
सेलेरीको बारेमा भन्नुपर्दा यही नै हो, तपाईँ यसरी स्पष्ट हुनुहोस् कति कमाइ हुँदो रहेछ त भनेर। धेरै साथीहरूले मैले बुझाउने प्रयास गर्दा गर्दै गर्दा पनि खै अब त्यति साह्रो बुझ्न नसकेर हो कि आजको भिडियो मार्फत क्लियर हुनु होला, स्पष्ट हुनु होला। तपाईँको 3.5 युरो भन्छ, यहाँ चाहिँ रोमानियन लेइ नै चल्छ, त्यो 17.5 लेइ हामीले पाउने हो। त्यो फेरि फुटकार सहित है, फुटकार सहित हामीले गर्दाखेरि दिनको 17.5। योभन्दा पहिलोमा यो पनि अलि बुझाउनु मैले अलि भुलचुक भयो कि क्या हो, हाम्रो 17.5 लेइ जस्तो पर्छ घन्टाको फुटकार सहित गरेर। फुटकार सहित जोड्दाखेरि अघि मैले भने तपाईँको अब 23 दिन गऱ्यो नि 2400-2500, त्यो फुटकार छोडेर हो। 22 दिन गऱ्यो नि 2400, 20 दिन गऱ्यो नि अब 2200 2250, यी भनेको फुटकार छोडेर हो। अब फुटकार इन्क्लुडिङ समावेश भएर गर्दा हिसाब गर्दा त अब तपाईँको अब 23 दिन भयो भने अब लगभग तपाईँको 31-3200 आउँछ। त्यसमा चाहिँ फुटकारको काट्छ दिनको 30 को हिसाबले कति दिन गर्न छ त्यो मार्फतको त्यहाँ कटौती भएर तपाईँको एकाउन्टमा आउँछ र अन्य चाहिँ तपाईँको फुटकारमा राखिदिन्छ दिनको 30 को दरले। यसरी स्पष्ट हुनुहोला। र अहिले भन्नुपर्दा अब हिजो आजको रेट भनेको 32 छ। तपाईँको अब 2000 बचाउन सक्नु भने 64,000, अब 2500 अब तपाईँको अब होइन 23 दिन काम गरेर 2500 अब 25 2550 यस्तै आउला लगभग तपाईँले खर्च गर्नु 2500 तपाईँ फुटकारले तपाईँको खर्च पुऱ्याउनु भयो। अब सेलेरी पुरै बचाउनु भयो भने मानव 2500 बचाउनु भयो भने 25 तिया 75, त्यही झन्डै झन्डै 80को हाराहारीमा तपाईँको कमाइ हुने हो। ठिक छ, तपाईँको भाग्यवश अब तपाईँलाई अब कम्पनीले होइन बोनस पाउने ठाउँमा तपाईँलाई काम दियो, ड्युटी दियो, त्यहाँ तपाईँले काम पनि गर्न सक्नुभयो भने तपाईँको जस्तो कन्टेनरहरूमा बोनस छ, अनि यता अब प्याकिङहरूमा अब सबै वारसमा फेरि छैन। यसले यो विशाल लोजिस्टिक एसएलले धेरै ठाउँ चाहिँ यसले कामदारहरूलाई दिएको छ। यसले चाहिँ यसको सबैमा चाहिँ अब बोनस पाउँछ सबै वायरसमा भन्ने। यसले जति पनि ठाउँमा जति पनि वायरसमा कामदारहरू दिएको छ नि त्यहाँ सबैमा बोनस पाउँछ, ओभर टाइम चल्छ भन्ने कुरो छैन। त्यो सिजन हेरिकन अब कामको अब आवश्यकता पऱ्यो अब वायरसले अब ल है आज ओटी छ भनेर पठाउँछ। हामीलाई चाहिँ वाट्सएपमा म्यासेज गर्छ, यहाँको हामीलाई हेरचाह गर्ने एउटा बङ्गाली छ दिप्तो भन्ने, उसले नै हामीलाई हेर्छ। अर्को अरू अरू पनि छन् तर हामीलाई चाहिँ विशेष गरेर त्यसैले नै म्यासेज गर्छ, ल है ओभर टाइम छ, कहाँ कहाँ काम हो, के हो कसो हो, सबै वाट्सएपमा हामीले म्यासेज हेर्ने, त्यसै अनुरूप हामी चल्नु पर्दछ। ए यो साथी भन्नुपर्दा तपाईँहरूले अब सेलेरी कस्तो छ, काम के छ भन्नु त कामको बारेमा भन्नुपर्दा सेलेरीको बारेमा मैले भनिसकेँ। कामको बारेमा भन्नुपर्दा अब वायर हाउस हो, मैले योभन्दा पहिला पनि भन्छु, वायर हाउस भनेको ठुलो स्टोर गरेर राख्ने एउटा भण्डारण गर्ने एउटा ठाउँ हो, स्थान हो, त्यसलाई नै अब वायर हाउस भनिन्छ अङ्ग्रेजीमा। त्यसमा चाहिँ अब विभिन्न फ्याक्ट्रीहरूले प्रोडक्ट गरेका, उत्पादन गरेका सामानहरू सप्लाईमा गरेर कन्टेनरहरू मार्फत यहाँ चाहिँ भित्रिने गर्दछ, स्टोर हुने गर्दछ, भण्डारण हुने गर्दछ। भण्डारण हामीले नै गर्नुपर्दछ, कामदार जो जसले त्यहाँ गरेको छ त्यसैलाई चाहिँ अब उसले अब जहाँ जहाँ अब डिमान्ड आयो मार्केटमा चाहिँ त्यहाँ त्यहाँ चाहिँ उसले चाहिँ सप्लाई गर्ने काम गर्दछ। त्यो नै वायर हाउसको काम हो। वायर हाउसभित्र भनेको अब कतिपय ठाउँमा यहाँको अब इलेक्ट्रिक लिजा भन्छ यहाँको भाषामा, तिनी चलाउनु पर्ने, ससाना अब अरू त्यो हाते लिजा भन्छ, हातले दौडाउनु पर्ने। लगभग गल्फतिर अन्य अन्य देशमा हुनेले ज्याक भनेर बुझ्नुहुन्छ त्यसलाई, त्यो ज्याक चलाउनु पर्ने हुन्छ, माल सामान ओसार पसार गर्ने त्यो हो।
त्यसमा अब सामान अब पिकिङ गर्ने भन्ने हुन्छ, कसैमा बक्स उठाएर हिँड्न पर्ने, कसैमा पिस पिस उठाएर हिँड्न पर्ने। हामीलाई चाहिँ स्क्यानर दिएको हुन्छ, स्क्यानर मार्फत चल्नुपर्ने हुन्छ। हामीलाई चाहिँ आज कुन ड्युटीमा हालेको छ, बक्स प्याकिङ गरेको छ भने बक्स प्याकिङ गर्न हिँड्नु पर्यो। त्यो भ्याएपछि फेरि अब अर्को के के काममा लाउँछ, लोकेसन देखाउँछ त्यही स्क्यानरमै, त्यही अनुसार हामी त्यो इलेक्ट्रिक लिजामा चढेर हिँड्ने हो, मालसामान हाल्दै हिँड्नुपर्ने हुन्छ। हाम्रो गाउँमा यस्तो छ, कन्टेनर आएको, यता काठको प्लेटमा सामान मिलाएर राखिएको छ, यसरी मिलाउनु पर्ने हुन्छ। हाम्रो वायर हाउसभित्रको कामहरू यति लामो कन्टेनर छ, यतापट्टि मिलाएर राखेको छ। यता काम गर्ने हाम्रो नेपाली दाजुभाइहरू।
हजुर म भनेको होइन, मिल्दैन भन्नु मनमा जे सोचेको छ नि त्यही थाहा यस्तो छ। कति कति स्यालेरी, कति कति स्यालेरी, कतिजनाको पाउ बढाइदियो। पास मान्छे भाइ उसले त एक्लै पनि खोल्दैन नखोल्दैन। बियर खाने ख्याप्ने। मानव 3 महिनामा मानव 2,40,000 2,40,000 40,000 कमायो होला। 40,000 जति मोबाइल लिएर नेपाल गयो। अरू 1,20,000 पठाइदियो, 3,000 पठाउँछ त्यसको एकाउन्टमा। 3 महिनामा मान्छे एक हप्ता 70,000 70,000 कमाइरहेको छ होइन। 500 त घटाइदियो भने
हाम्रो गाडीले धरो खाने रहेछ यार, यता 12 रुपियाँ आएको थियो यार, खतरा खाने रहेछ यार।
खान्छ बस्तीमा साना तिमीहरू होइन, राति राति कति बजीसम्म खान्छ तर हो हल्ला गर्दैन।
को?
गाईको सम्धि सम्धि बनाउनु हेर्नुहोस्, मैले बियरको राख्ने सिलाएर राख्नु होइन।
छोरी एउटा मात्रै छ भनेको तपाईँ छोराले भन्नु
मेरो छोरालाई त उसको छोरी त दिदी होला।
7 बजी पर्छ भनेर
साथमा मेरो छोरा भर्खर नर्सरी।
तपाईँको जेठी छोरो हुन्थ्यो नि बल्ल पुलिसमै हुन्थ्यो।
अँ, जेठी छोरीकै छोरा भए बल्ल।
मुस्किल अनि होइन, बिहेमा जानु नेपाल ठुलो हुन्छ होइन।
पछि बुवा बुहारीसँगै हिँड्यो भने बुहारी त अब बुढो भन्दा हिँड्न खोज्ला, भर्खरको कोही पाउँला। छोरी अब छोरो यत्रो बुढी छुट्टिएर हिँडेर बसाल्यो भने पछि आफूलाई गाह्रो
ल बुबा तिमी राख, मलाई तिमीले चालैमा गरिदियो, तिमी राख होइन।
कसको हो चौध सिक्री कसको चाँडी गइरहेको नि।
यस्तै हाम्रो गाउँमा थियो नि एकजनाको बिहे गरेको, त्यसको दाइ थियो नि, त्यो एउटा स्टिल कम्पनीमा काम गर्दै थियो।
हो कि होइन भन्नु त?
त्यो स्टिल कम्पनीमा त्यसले किरानले च्यापेर मार्यो होइन। पछि त्यो सानो केटा थियो यार, त्यसको बिहे पाइन्छ के ब्ल्याक माल पाइन्छ त्यसलाई लिएर राख्दै राख्दैन। मेरो बुवा जस्तै उसले राख्छ।
चौधरीहरू चाहिँ सानो ठेकै राखिरहेछ होइन।
सानोमा छेकेर राखे नि आफ्नो छोरा र त्यो हुनेवाला बुहारी उमेर मिलाएर राख्छ नि त।
त्यही त सानो त्यहाँ कि। अनि चौधरीको मुस्लिमहरू पनि त्यस्तै रहेछ, ठेकै राखेर।
सब्जी बनाउने हो, तराई बनाउने पहिला त मान्छे भएन भने उनीहरू पाइन्छ, तर अहिले सामान टिकेर आएको केही समस्या छैन, लैजाऊ। पहिला तिनीहरू कम्पनी एरियामा ढुङ्गा दिने बहुत पैसा पाइयो, पछि आएर
त्यही हो साथीहरू, सोच विचार गर्नुहोस्। अब नर्मल ड्युटी पाइराख्नु भयो भने त्यही 70-80 हजार खर्च तपाईँले त्यति साह्रो गर्नु भएन भने ठिक छ। अब कम्पनीले तपाईँलाई त्यस्तै ओभर टाइम चल्ने अनि बोनस पाउने ठाउँमा, अनि हजुरहरूले पनि त्यो बोनस खाने ठाउँमा काम गर्न सक्नुभयो, बोनस खान लिन सक्नुभयो भने अब त्यहाँ अब तपाईँले अब राम्रै कमाउन पनि सक्नुहुन्छ, नसक्ने होइन। त्यसैले अब त्यो भनेको अब सबैलाई हुँदैन। त्यही भएर इष्टमित्रहरू मैले के भन्छु भन्दाखेरि सत्य साँचो बोल्नु पर्दाखेरि अब महिनाको 70-80 हजार कमाउन यो युरोपको यो रोमानियातिर आउने ठिक कि अब त्यही 70-80 हजार कमाउन लागि अब गल्फतिर जाने भन्ने कुरो तपाईँको अब विचार भनेको तपाईँको हातमा छ। भन्नको मतलब मैले अब बुझाउँछु, 70-80 हजार यो युरोपको रोमानियामा कमाउनको निम्ति तपाईँले अब 8-10 लाख लगानी लगाउनुपर्छ भने अब त्यही 70-80 हजार कमाउन लागि तपाईँको अब गल्फतिर होइन अन्य अन्य देशमातिर तपाईँको अहिले बढीमा बढी 4, यदि तपाईँले राम्रोसँग बार्गेन गरेर राम्रो मिलाएर आउनु सक्नु भने लगभग 2.5-3 लाखमा लगभग लगभग अब मान्छेहरू त्यतातिर गइरहेको अवस्था छ। यी दुई बुँदामा तपाईँको अब यी दुईवटा कुराहरूमा तपाईँले आफूले डिसिजन गर्ने, आफूले निर्णय लिने, म कतातिर लाग्दा ठिक हुन्छ। धेरैको सोध्छु अब भविष्य नै अब सोचेर आउने होइन, भविष्यकै रेखा कोर्न होइन, भविष्य नै सुधार्नको लागि जो पनि अब आफ्नो आफन्तजन अब घर परिवार छोडेर अब विदेशी नै हो, कसैलाई रहर त छैन। धेरैले चाहिँ अब होइन म त्यतातिर गएर कार्ड प्राप्त गर्ने, म त्यतातिर सेट हुने भन्ने सोच्दै पनि आउनु भएको छ जस्तो लाग्छ। त्यही भएर सोच विचार गरेर आउनुहोस्, म त त्यही भन्छु। नआउनुहोस् पनि भन्दैन होइन, आउनुहोस् पनि भन्दैन, त निर्णय लिने हजुरले हो अब। र अन्त्य अन्त्यमा के भन्न चाहन्छु भने यहाँ चाहिँ बस्नको लागि यता हिँडडुल गर्नको लागि एकदम आनन्द छ, त्यस्तो केही गाह्रो छैन होइन, कसैको डराउन पर्ने, कसैले केही भन्छ कि भन्ने त्यस्तो चाहिँ छैन। अन्य अन्य देशमा अब होइन चोरी डकैती हुने, लुटपाट हुने आदि आदि हुन्छ नि, त्यस्तो चाहिँ यहाँ छैन। एकदम मिलनसार, एकदम डिसिप्लिन अनि एकदम अनुशासित चाहिँ मलाई लाग्छ। सबैले चाहिँ एकदम शिष्टाचार राम्रो छ यहाँको, त्यस्तो अब लुटपाट हुने यताउता त्यस्तो डर हुँदैन, हुँदो रहेनछ मेरो बुझाइमा। बस्न यतापता ठिकै छ यहाँको। यहाँको मौसम चाहिँ के रहेछ भन्दा अब लगभग दुईटै महिना जस्तो अब हिउँ पनि पर्ने, लगभग वर्षमा 12 महिना हुन्छ भने अब त्यही हो 2-4 महिना चाहिँ हल्का हल्का अब गर्मी, त्यही पनि अब त्यही साह्रो गर्मी होइन, सहन सक्ने, शीतलमा बस्दा शीतल नै हुने हो छारीमा बस्दा।
र 7-8 महिना चाहिँ अब मौसम एकदम अच्छा। 7-8 महिनामा पनि अब 1-2 महिना अहिले निकै जाडो हुन्छ भन्ने पुराना हाम्रो दाजुभाइले भन्नुहुन्छ, बरफ पर्नेछ क्या, नत्र अब अन्य उसमा भनेको नर्मल मौसम ठिकै छ। ए यो साथीहरू मैले अब बुझाउन के कति सकेँ यो भ्लगमा होइन त, कमेन्ट पनि गर्दै गर्नुलाई। त्यही हो साथीहरू, अब काम दाम भनेको त्यही भएर सोच विचार गरेर आउनुहोला, मोटो रकम नतिर्नु होला भन्दै यदि नबुझेको खण्डमा कमेन्टमा मलाई कमेन्ट गरिराख्नु होला। हजुरहरूलाई अझै अन्य भ्लगमा मैले बुझाउने प्रयास गर्नेछु। र यो भिडियोलाई सम्पूर्ण जति पनि मेरा शुभचिन्तकहरू हुनुहुन्छ उहाँले यो अन्तिमसम्म रहेर हेरिदिनु होला है त भन्दै अहिलेलाई बाई, फेरि भेटौँ।